ल यहाँ देखाउँ त। ल यो राइस कुकर हेर्नुहोस् यहाँ, यो नचाहिनेलाई यता राखेँ। ल यो राइस कुकर हो, यसको यहाँनिर थिच्ने है, त्यस पछाडि यसको यहाँनिर यो हाम्रो तार लगाउने यहाँ ज्याक छ। तपाईँले राइस कुकर बनाउनलाई पछाडि हेर्नुहोला, कुनैमा तिनवटा नट लागेको हुन्छ भने कुनैमा एउटा नट लागेको हुन्छ। यसमा चाहिँ एउटा मात्रै नट छ। यो नट हामीले अघि नै खोलेर निकालिसकेको छौँ। यस्तो गर्नुभयो भने यो फक्कै यसरी निस्किन्छ। अनि त्यस पछाडि यहाँदेखि यो सकेट निक्लिन्छ हेर्नु है। यो सकेट यहाँनिर छ, मैले चाहिँ यहाँ देखाउनलाई गरेको। यो कसरी लकमा बसेको हुन्छ भने यहाँ हेर्नुहोस्, यो घाटमा यसरी बसेको हुन्छ अनि यसलाई यो दुईटा यो पिनले यसरी लक गरेको हुन्छ। यसलाई यसरी च्यातेर यसलाई दुईतिर यसरी फारेर यसलाई यसरी माथि तान्ने हो भने यो निक्लिन्छ। यो किनभने यसरी यहाँनिर देख्नुहोस् त, यो भी सेप छ नि जुन, यो भी सेप चाहिँ जाने कहाँ हो भन्दा यसरी मुनिपट्टि परेर जाने गर्छ, जुन चाहिँ यसमा यसरी खडाक्क लक लाग्ने गर्छ। यो भी सेपलाई तल पार्ने। यो देख्नुभयो र यो देख्नुभयो भने तपाईँहरूले आफै बनाउन पनि सकिहाल्नुहुन्छ। ल यो यसको सकियो। अब त्यस पछाडि राइस कुकरमा धेरैजसो कमन समस्या भनेको यो सकेट नै डढ्ने, फुट्ने, कालो हुने हुन्छ र यो सँगसँगै यो पनि फुट्ने गरेको हुन्छ। यो तार पनि कहिलेकाहीँ यो तारको माथि डढेको हुन्छ। यो तार बिग्रेमा यो तार किन्न पाइहाल्छ। अहिले कहाँ पाउँछ, कसरी पाउँछ म देखाइहाल्छु। यो तार भइगयो। र यो सकेट बिग्रियो भने पनि यो सकेट पनि यसरी किन्न पाइन्छ। यो सकेट हामीले फाल्टै फेर्न सक्छौँ है। यो सकेट फेर्नको लागि यहाँ हेर्नुहोस् है, तपाईँलाई चाहिने अब औजार म एकचोटि सर देखाउँछु नि, बनाउनको चाहिने औजारहरू। स्क्रुड्राइभर, पिलास, टेस्टर, एउटा हथौडा, नच प्लास, वायर स्ट्रिपर र मल्टिमिटर अथवा सिरिज बोर्ड भयो भने पनि हुन्छ। हाम्रो सिरिज बोर्ड यहाँनिर छ हामीसँग चाहिँ अप्सनमा। र बनाउनलाई चाहिने जम्मा जम्मी राइस कुकर बनाउनलाई चाहिने सामानहरू, औजारहरू, टुल्सहरू म यहाँ देखाउँछु है। तपाईँहरूलाई यो खालको तार यहाँ देखाउँ त मजाले, यो खालको तार जुन यो तारमा जुम पनि गरी गरी देखाउँ त, यसो मजाले डिटेल्समा देखाउनु पर्दाखेरि जुन यो खालको तारमा चाहिँ यो चाहिँ ओरिजिनल हो, यो कम्पनीले हालेर पठाएको हुन्छ। म एउटा तपाईँहरूलाई खोलेर देखाउँछु। यहाँ हेर्नु, यो खालको तार हो। यसरी यहाँ बाहिरपट्टि कपडा हुन्छ भने जुन यो कपडा चाहिँ आगोले नडरोस् भनेर कपडाको कभर लगाइएको तार हुन्छ। तर यो खालको तार हामीले बजारमा अहिलेसम्म नेपालमा सजिलै उपलब्ध गराउन सकेको छैनौँ, पाउन सकेको छैन। त्यसको लागि यसको विकल्पमा हामीले के ल्याएका छौँ भने तामाकै तार। यो तामाको तार यो ठुल्ठुलो मोटरमा 2x3 को, 4 एचपीको, 3 एचपीको मोटरमा लाग्ने यो ठुलो तार नै हामीले तपाईँहरूको लागि सजिलोको लागि उपलब्ध गराएका छौँ। यो तार लिने हो अनि यो स्लिप हुन्छ, यो स्लिप पेपर, यो जस्तो कपडा छ यो त्यस्तै कपडा हो। स्लिप पेपर बजारमा पाउँछ। त्यस पछाडि यहाँनिर हामीले यसरी छिरायौँ भने ठ्याक्कै हामीले यो तारको सट्टामा यो तार हामीले प्रयोग गर्न सक्छौँ। यो जुन दुलो छ यहाँनिर घुमाएर हामीले गोलो बनाउन सक्छौँ। र अहिले म यो बनाउने तरिका, जोड्ने तरिका पनि सिकाउँछु। अर्को छ यो म्याग्नेट, यहाँ देख्न सक्नुहुन्छ, यो म्याग्नेट पनि किन्न पाउँछ। अहिले कुन कुन सामान बिग्रिँदा के के समस्या आउँछ म सबै देखाउँदै जान्छु। ल सबैभन्दा पहिला यो हाम्रो यहाँ फुटेको छ, यो फुटेको सकेटलाई खोल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो सजिलै खुल्छ भने ठिकै छ, सजिलै खुल्दैन भने यो त मुख्य रहेछ, फुटेर गयो। यदि सजिलै खुल्दैन भने यसलाई यहाँनिर प्लासले समाएर खोल्न सकिन्छ। यो पनि मुख्य रहेछ, यो पनि फुटेर गयो। ठिकै छ, यो फेर्ने नै हो, बिग्रेकै हो, बिग्रेको थियो भने खोल्नुपर्ने थिएन। अब चाहिँ प्लासले समाइदिउँ। यसलाई कतै सपोर्ट लगाएर यसरी खोल्दा हुन्छ। यहाँ अघि यो कनेक्सन झुक्किन सक्छ। यो अघि कनेक्सन झुक्किन सक्छ, म यहाँ लगाइरहेको छु।
अहिलेको नट यहाँ राख्यो होइन, एउटा नट त्यो निस्क्यो, अर्को नट यसरी छ। यसलाई पनि पिलासले यसरी समाउने, सजिलै निस्किन्छ। ल, यो सकेट बिग्रिएको खण्डमा अब हामीले यसलाई फेरि यहाँनिर राखेर यही अहिले भर्खरै खोलेको नटले यसलाई हामी टाइट गर्न सक्छौँ। यसरी टाइट गर्न सकिन्छ र भर्खरै खोलेको यही नट यतापट्टि पनि लगाउन सकिन्छ। यो यदि फुटेको छ भने यो चेन्ज गर्नको लागि यो यहाँ तयार भइसक्यो है। अब यसलाई मैले अघि भने जसरी नै यसलाई अघि मैले भने जसरी नै यहाँनिर फिट गर्न सकिन्छ। यहाँनिर यसरी यहाँनिर थिचिदिने हो भने यो खडक्क लक लागिहाल्छ। लकमा बसिसक्यो, यतापट्टि आयो यी। ल, यो ज्याक फुटेको छ भने यो खालको समस्या यसरी समाधान गर्न सकिन्छ, देखिहाल्नुभयो। यसलाई म एकचोटि एकछिनको लागि निकाल्छु, यहाँ राखिदिएँ। अब यसमा प्रायः जसो देखिने भनेको अर्को एउटा समस्या, कमन समस्या भनेको यहाँनिर एउटा फ्युज लागेको हुन्छ। यहाँ हेर्नुहोस् है, यो किन सर्नु पाएन, धेरै टाइट भयो। तपाईँहरूलाई देखाउनकै लागि भए पनि मैले यसलाई चिरेर देखाउने भए, किनभने यो तपाईँहरूले त अब यसरी चिरिराख्नु पर्दैन, सजिलै निस्किन्छ अरू ओरिजिनल उसको। ल, यहाँ यसरी फ्युज लागेको हुन्छ। धेरै जसो यो फ्युज चाहिँ जल्ने गर्छ। हाई एम्पियर आयो, लो भोल्टेज आयो, हाई भोल्टेज आयो र धेरै बेर यो चलिरह्यो भने, पाकिसकेर पनि धेरै बेर चलिरह्यो भने बिग्रिने भनेको यही फ्युज हो। यो जलेको हुन्छ, भित्रबाट कनेक्सन छुटेको हुन्छ। नयाँमा यो यसरी पाइन्छ। यो हामीसँग यो पनि एभाइलेबल छ। यी म तपाईँलाई यो कसरी चेन्ज गर्ने, यदि यो बिग्रिएको खण्डमा कसरी चेन्ज गर्ने म यो पनि देखाउँछु। अब अघि यहाँ जसरी हामीले यसलाई कसेको थियौँ, यसलाई खोलिदिनुहोस्। यो तार यसरी सिधा हुन्छ, बङ्गिन्छ। यो यसलाई कभर गर्ने पनि यसलाई निकाल्ने। र अब यो रडमा यहाँनिर लागेको छ यो, यसलाई खोल्दाखेरि चाहिँ थोरै ध्यान दिएर खोल्नुपर्ने हुन्छ। पिलासले समाउनुपर्छ, किनभने यो रड भाँचियो भने फेरि बनाउन गाह्रो हुन्छ, पाइँदैन। यहाँ पिलासले यसरी समाउने, अनि त्यस पछाडि राम्रो खालको स्क्रुड्राइभरले यसरी खोल्नुपर्छ। ल, यहाँ हेर्नुहोस्, यो फ्युज यसरी बाहिर आइसकेको छ। अब यो यसरी फ्युजलाई हामीले टक्क यो जलेको फ्युज हो, यो नजलेको फ्युज हो, नयाँ फ्युज हो, यसलाई चेन्ज गर्नुपर्छ। अघि जुन यसमा कभर लगाएको थियो, यो चाहिँ मैले एक्स्ट्रा बनाउँदाखेरि सानो लगाएको थिएँ, म तपाईँलाई ठुलै कभर एउटा देखाउँछु। यी यस्तो खालको कभरहरू हुन्छ प्रायः जसो, यसरी हाल्ने। यो पनि राइस कुकरकै हो एउटा चिज मैले यो ठ्याक्कै यसलाई बिचमा पार्ने, किनभने जब यसमा हामीले भात पकाउँछौँ, कुनै पनि कुरा पकाउँदाखेरि यो तातो हुन्छ। यो तातो हुँदाखेरि यो फ्युजलाई बाहिरको भागमा नतताओस् भनेर यो कभर लगाइएको। त्यस पछाडि यहाँनिर यसलाई चेप्ने एक ठाउँमा यसो चेप्ने चिन्डा जस्तो राखिदिएको हुन्छ यसरी। अनि अब यो एउटा त यहाँनिर गइहाल्यो ठ्याक्कै अघि।
याद गर्नुहोला, फोटो खिचेर राख्नुहोला नट खोल्दाखेरि कुन कुन तार खोलेको थियो, किनभने मैले यो एउटै यही हिटरको यो एउटै पोलबाट दुईटा तार झिकेको थिएँ। यसरी एकै ठाउँ दुईटा तार हालेको थिएँ अघि पनि, म यो अहिले पनि दुईटै तार हाल्दैछु। यसरी यो यहाँ कसिदिने, त्यस पछाडि यहाँनिर त्यही अघिकै जस्तो यो फुटेको जलेको त देखिहालिन्छ। यो जल्दाखेरि चाहिँ के हुन्छ भने जुन यहाँ लाइन दिँदाखेरि बल्ने बत्ती हुन्छ, यो बत्ती बलेको हुँदैन दुईतिरै, यता थिच्दा पनि जता थिचे पनि जसो गरे पनि यदि यहाँनिर लाइनको बत्ती बल्दैन, तर हाम्रो यो तारहरू ठिक छ, यो तार यो सकेट राम्रो छ, सबै मजाले लागिरहेको छ, पावर सकेटबाट अरू अरू सामानहरू पनि चलिरहेको छ, तर राइस कुकरमा चाहिँ बत्ती बल्दैन भने खोलेर चेक गर्नु होला, यो फ्युज जलेको हुनसक्छ। यो फ्युज चेक गर्ने तरिका तपाईँहरूलाई म मिटरबाट पनि सिकाउँछु। एउटा मिटर पनि तपाईँहरूसँग भयो भने धेरै राम्रो हुन्छ, धेरै पनि पर्दैन, एउटा मिटर तपाईँहरूले राखिराख्दाखेरि किनिराख्दा राम्रो हुन्छ। मिटरले चेक गर्ने तरिका भनेको यसको यहीँबाट चेक गरे पनि यहीँबाट चेक गरे पनि पुरो एउटै हो। बजारमा लगाउने अथवा ओम्समा मिटर चलाउने तरिका पनि म अगाडि कुनै एउटा भिडियो सिकाउँछु, देखाउँछु, भिडियो बनाएर हाल्छु, हेर्नु होला। यहाँबाट अहिले हामीले हालेको फ्युज चाहिँ एकदम राम्रो छ। राम्रो हुँदाखेरि के गर्यो यो मिटरमा हेर त,
आइसक्यो।
रेड बत्ती यहाँ जलेको छ र बजर पनि बजेको छ। यस्तो हुन्छ यो राम्रो हुँदाखेरि। यदि यो बिग्रेको जलेको यहाँ बत्ती नआएको खण्डमा चाहिँ बजर पनि बज्दैन, लाइन पनि देखाउँदैन, बत्ती पनि बल्दैन र यहाँनिरको कुनै कनेक्सन देखाउँदैन, यो छुटिसकेको हुन्छ यसको कनेक्सन। फ्युज जलेको रहेछ भने यहाँ बत्ती बल्दैन भन्ने कुरो बुझियो। अनि मिटरले चेक गर्दाखेरि यहाँ कुनै कनेक्सन देखाउँदैन, बजर बज्दैन, ओम्स आउँदैन। यति कुरा बुझ्यो भने यो फ्युज किनेर ल्याएर फेर्न सक्नुहुन्छ आफैले घरमै। यो सकेट पनि टुटेको फुटेको छ भने आफैले किनेर ल्याएर घरमै फेर्न सक्नुहुने भयो। अब हेरौँ यसको अर्को पाटो। अर्को पाटो भनेको यसमा भात पाकिसकेर तातो भएर बसिराख्ने, भात पाकिसकिसकेपछि पनि तातो भइराख्ने यो प्लेटको काम हो, तातो बनाइराख्ने यो प्लेटको काम। हेर्नुहोस् है, यो प्लेट यदि खराब भएको छ भने खाना पाक्न त पाक्छ, तर पाकिसकिसके पछाडि एकछिनसम्म राख्नु पर्दाखेरि चिसो भइहाल्छ, सेलाइहाल्छ। त्यो अवस्था आएको छ भने यो प्लेटलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो प्लेटलाई चेन्ज गर्न पनि सजिलो छ, यो बजारमा सजिलै उपलब्ध छ, पाइन्छ। यहाँनिरको यो नट खोल्ने, अरू यो बाँकी तारलाई यहीँ राख्ने, यसको यो तार झिकेर र यो तार झिकेर अर्को नयाँ प्लेटलाई यहाँनिर फिक्स गर्दै भइहाल्छ। यहाँनिर स्क्रुप छ, यहाँ स्क्रुप लागेको छ, यो स्क्रुप खोलेर यसको ठाउँमा अर्को नयाँ प्लेट, राम्रो प्लेट ल्याउँदा हुन्छ। यसलाई पनि चेक गर्नको लागि, यसलाई चेक गर्नको लागि के गर्नुपर्छ भने यो हाम्रो स्क्रुड्राइभरले खोलिरहेको छैन, यहाँ हेर्नुहोस् ल। यसलाई पनि हामीले मल्टिमिटरबाट चेक गर्न सक्छौँ अथवा सिरिज बोर्ड छ भने सिरिज बोर्डबाट पनि चेक गर्न सकिन्छ। म सिरिज बोर्डको पनि देखाउँछु, तर ध्यान दिनुहोला यो एकै ठाउँबाट हामीले कुन कुन तार खोलेको थियौँ यो फोटो खिचेर राख्न सक्नुहुन्छ, ताकि यो फेरि भरे जोड्दाखेरि यहाँबाट अन्त जानु हुँदैन। अब यहाँ हेर्नु, हाम्रो मल्टिमिटर ठिक छ, यहाँ एउटा तार, यहाँ एउटा तार मल्टिमिटरको लगाउँदाखेरि 880 ओम्स जति चाहिँ यसले मिटरले सो गर्नुपर्छ, किनभने यहाँनिर एउटा फिलामेन्ट एलिमेन्ट लागेको हुन्छ हिटिङ गर्ने। 880 ओम्स चाहिँ यसमा देखाएको छ। त्यस्तै 500, 600, 700, 800 तपाईँहरूको राइस कुकरको साइज अनुसार, वाट अनुसार, ठुलो सानो 2 लिटर, 1 लिटर, 1.5 लिटर कतिको छ त्यसको आधारमा यो पनि थोरै सानो ठुलो हुनसक्छ। तर जे होस् 500-600को हाराहारीमा, 400-500को हाराहारीमा ओम्स चाहिँ आउँछ। यसरी चेक गर्न सक्नुहुन्छ। यदि ओम्स आएको छैन भने चेन्ज गरिदिन सक्नुहुन्छ। र म अब यो पनि यसलाई यसकै ठाउँमा लगाइदिन्छु कि अहिले यो नझुक्कियोस्।
राइस कुकरको कनेक्सनहरू झुक्किनु भयो भने धेरै गाह्रो हुन्छ। अब यसको अर्को पाटो छ, भात काँचै हुने अथवा पाक्न नपाइकन यो स्विच, भात पाक्न नपाइकन यो स्विच माथि उठिहाल्यो। हामी तल राखेर भाँडोभित्र हालेपछि तल राखेर कुकिङमा लगाउँछौँ, तर भात पाक्न नपाइकन माथि आफै उठिहाल्छ, भात चाहिँ काँचै हुन्छ। यस्तो केस आएको छ भने यो बिचको म्याग्नेट खराब भएको हुन्छ है। हेर्नुहोस् है, यहाँ बिचको म्याग्नेट यहाँ देखिरहेछ, यो म्याग्नेट हो। यो म्याग्नेट बाहिरबाट हेर्दा कस्तो हुन्छ भने हेर्नुहोस्, यो नयाँ हो। यसरी यो पनि म्याग्नेट पनि किन्न पाइन्छ। तपाईँको मेन हिटर भनेको यही हो। मेन हिटर भात पाक्दै पाक्दैन, सबै थोक ठिक छ, बत्तीहरू पनि बल्छ, तर चल्दै चल्दैन भने यो हिटरलाई पनि अहिले म चेक गर्ने तरिका सिकाउँछु यहाँबाट। तर पहिलाबाट यो म्याग्नेटको सिस्टमलाई हेरौँ। भात काँचै छ, एकतिर पाकेको छ एकतिर काँचो छ, अथवा नपाकिकन एकैछिनमा बसाउने बित्तिकै स्याहाँ गर्दा गर्दै कटअप भइहाल्छ भने यो म्याग्नेटको खराब भएको हुन्छ। यो म्याग्नेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो म्याग्नेट खोल्नको लागि यहाँनिर देखाउँदा है, यहाँनिर हेर्नुहोस्, यहाँनिर यो सानो एउटा यो टिनको पातालाई यस्तो यु जस्तो बङ्गाइएको हुन्छ। यो यु जस्तो बङ्गाइएकोलाई पिलासले हामीले सिधा चाहिँ पारेको हुने रहेछ। यसलाई हामीले यस्तो यु जस्तो बनाएपछि चाहिँ यो ठ्याक्क यो हाम्रो बल जस्तो हुन्छ, यो उठाउने यो लामो यो सिन्का, यसबाट यो छिर्छ, छिरेर बाहिर निस्किन्छ। यहाँ देखे जस्तो अब यो यता बाहिर निस्क्यो, हेर्नु, यो म्याग्नेट तल गयो नि त होइन। अब त्यसलाई स्टप गरायो कि स्टप आउँदैन। यो म्याग्नेटलाई कसरी अड्याएको हुन्छ भने यहाँनिर देखिँदैछ, यो नजिकै लिएर देखाइदेऊ, यी यहाँनिर छ यी अड्याउने, यो यस्तो बङ्गाएर यहाँनिर टाइट पारिएको हुन्छ। यसलाई हामीले यताबाट यसरी ठेलेर यी सिधा पार्ने, अनि त्यस्तै यतापट्टि पनि हुन्छ अर्को, यसरी ठेलेर यसलाई सिधा बनाउने अथवा भित्र पसाउने स्क्रुड्राइभरले। त्यस पछाडि चाहिँ यो सजिलै यी तल निस्किन्छ। देख्नुभयो, यो यहाँ तल आयो। यो म्याग्नेटको खराब भयो भने भात काँचै रहने हो, मजाले नपाकिकन बन्द हुने हो। अब यसको यो नयाँमा देखाउँछु म, यस्तो हुन्छ। नयाँमा यो सिधा पार्दै हुन्छ, यही बङ्गाएर त्यहाँनिर हामीले लक लगाउनु पर्ने हुन्छ। यसलाई अब लक लगाउनको लागि टेस्टरले तपाईँले, तर यसलाई पहिलाबाट त छिराउनुपर्छ। यहाँ छिराउँदाखेरि यो ठ्याक्कै यहाँनिर बस्छ, यहाँ हेर्नु है, बिचमा यो ठ्याक्कै बस्छ। जब यो यतापट्टि आउँछ त्यस पछाडि यहाँ हेर्नुहोस् है त, अघिको मैले बङ्गाएको चिज चाहिँ यहीँनिर छ अरे। यहाँनिर अब यो यहाँ हल्लिँदैछ, मजाले देखाइदेऊ। यसलाई म अब यहाँनिर फेरि बङ्गाएर त्यसमा अड्काइहाल्छु निकालेर। यो अघि सिधा थियो, ल यो यतापट्टि आइसक्यो। अब अर्को यतापट्टि छ, मजाले देख्नु है, उचालो छेकिँदो रहेछ कि। यसरी बङ्गाएर टाइट भइगयो यो। अब यहाँ अब नयाँ लागिगयो है, हेर्नुहोस् है, नयाँ म्याग्नेट यसरी हाल्नुपर्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, अघि मैले सिधा बनाए जस्तो यी यो नयाँमा पनि यी यस्तो खालको यु कटमा रहेको हुन्छ। यो यु यस्तो कट हुन्छ, ठ्याक्कै यसको माथिपट्टि दुलो पनि यो यु छिर्ने नै हुन्छ। यसरी छिर्छ। यसरी छिरिसके पछाडि अब यो पिलासले यसलाई यसरी सिधा बनाएर चेपिदिनु, यसरी सिधा बनाइदिनु। अब यो यहाँ लक लागिगयो है। अब यहाँ हेरौँ, अब म यहाँ थिच्छु, भाँडो यहाँ राख्दाखेरि यसरी थिचिन्छ यो। अनि त्यस पछाडि ल यहाँ हेर्नु, अब यो यसरी यहाँनिर यो यसरी छिराइसके पछाडि अघि पनि हामीले गरेको थियौँ गर्न त, यसलाई मैले फेरि यसरी च्यापेर सिधा बनाएपछि अब यो देखाइदिउँ त। ल यो भाग यसको एउटा दुईवटा तिनवटा, यो अड्काउने भाग दुई तिनवटा चाहिँ ठ्याक्कै यसको मुनि हुनु हुँदैन। त्यस कारणले यसलाई घुमाएर, अब यसलाई घुमाएर यसरी बिचमा राख्ने। यो लक हेर्नु है, यो लकको बिचमा यो रडलाई राख्ने यसरी सिधा। यसरी राखिसके पछाडि यो अब यहाँ सिधा भइसकेको छ। मानिलिउँ हामीले यहाँनिर भाँडो राख्यौँ अरे, यसरी यसले काम गर्न थाल्छ। यहाँ भाँडो राख्दाखेरि काम गर्न थालिहाल्छ। यति यो नयाँ फेरिदिइसके पछाडि काँचो हुने समस्या समाधान। यो प्लेट फेरे पछाडि तातै रहिरहने समस्या नरहने समस्या पनि समाधान। त्यस पछाडि यो फ्युज फेरेपछि लाइन भित्र नआउने, बत्ती नबल्ने समस्या पनि समाधान। र अब म तपाईँहरूलाई एकचोटि हेर्नुहोस्, यो हिटर चेक गरेर देखाउँछु। हिटर चाहिँ कस्तो हुन्छ, यसको मेन हिटर भनेको यो नै हो। यो नै तातो हुने हो र भाँडोलाई तताउने हो, हिटरै यही हो। बाङ्गो बस्यो कि हुँदैन। अब यसको दुईटा पोल लाइन दिने, लाइन र न्युट्रल आउने पोल यहाँनिर छ। हेर्नुहोस् है, यो हिटर ठिक छ छैन भनेर चेक गर्नको लागि मिटरबाट हामीले यसरी चेक गर्न सक्छौँ। यदि हिटर ठिक छ भने, राम्रै छ भने यहाँ देख्न सक्नुहुन्छ 75 ओम्स आएको छ। यो 75 ओम्स पनि कुकरको साइज अनुसार कति वाटको हो, फरक फरक अनुसार 75, 60, 80, 90 जति पनि हुनसक्छ, तर जे होस् 100 भन्दा तलकै हाराहारीमा हुन्छ। यसरी यहाँ रिडिङ्स आयो भने यो हिटर पनि ठिक छ भनेर बुझ्नुपर्छ। यो हिटर ठिक भइसकिसके पछाडि राइस कुकर त जसरी पनि बनिन्छ बनिन्छ, चाहे यो फेरेर होस्, चाहे यो फेरेर होस्, चाहे यो फेरेर होस्, चाहे यो फेरेर होस्। ल यति नै कुराहरू हुन्छ। अब फिट गर्दाखेरि यसलाई यहाँनिर चेप्ने राखिदिएको छ, चेप्नेमा चेपिदिउँ है। अब अर्को कुरो, यो हिटरै बिग्रेको रहेछ, गएको रहेछ भनेदेखि चाहिँ यो हिटरको प्लेट पनि किन्न चाहिँ पाउँछ, नपाउने होइन। कुनै कुनैको चाहिँ यो निकै बटारिएको कुच्चेको पनि हुन्छ बिग्रिँदाखेरि। त्यो बटारिएको कुच्चेको छ भने पनि र यो यहाँ रेजिस्टेन्स आएन, ओम्स आएन भने पनि फेर्नुपर्ने हुन्छ। बजारमा एभाइलेबल चाहिँ छ, तर अलिकति यो महँगो पर्ने हुनाले यसलाई अड्याउनलाई लगाइएको नट यहाँ हेर्नुहोस् है, यो हो एउटा, यो देखाइदिउँ मजाले, एउटा यो नट हो, एउटा यो नट हो, अर्को यहीँनिर छ मुनि यो नट हो। यो तिनवटा नट यसरी लगाएको ठाउँमा राम्रै छ, दरै छ, खियाले खाएको छैन, दुलो परेको छैन भने त्यो हिटिङ प्लेट फेर्दाखेरि हुन्छ, राम्ररी नै राइस कुकर चल्छ। यो पनि बजारमा किन्न पाउँछ, कहाँ पाउँछ हामी देखाउँछौँ। तर यहाँ दुलो परिसकेको छ, यहाँ खियाले खाइसकेको छ, यो नट खोल्नै नमिल्ने खिया परेको छ, गाह्रो हुन्छ भनेदेखि चाहिँ यो हिटिङ प्लेट फेरेर दुःख नगरेको राम्रो। सल्लाहको राइस कुकरै चेन्ज गरिदिनु। सिर्फ यो वार्मर प्लेट, यो सकेट अनि यो फ्युज र यी तारहरू बिग्रेका छन् भने चाहिँ बनाउँदा हुन्छ, जतिचोटि बनाए पनि बनिन्छ। ल अब म तपाईँहरूलाई एकचोटि यो तार पनि कसरी बनाउने वैकल्पिक, हामीसँग ठ्याक्कै यस्तै खालको तार हुँदैन, यो चुट्टिदियो, मक्कियो अथवा कुनै पनि विषयले यो तार अब हामीले चेन्ज गर्नु पर्यो भने अर्को तार हामीले यस्तै तार पाउन सक्दैनौँ बजारमा। त्यस कारणले यसको लागि हामीले विकल्पमा बनाउने गरेको तार भनेको यहाँ म देखाउँछु। यो तार हो, यो मोटर वाइन्डिङ गर्ने तार हो। यो जे होस् 19 को, 20 को, 22 को, 19, 20, 17, 18 जतिको पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसले मजाले थाम्छ। यो मोटर बनाउँदाखेरि नै प्रयोग गरिने स्लिप हो, ठ्याक्कै कपडाको हुन्छ, जस्तो यसको यो कपडा छ त्यस्तै यो पनि हुन्छ। यहाँभित्र छिराउने, आफूलाई कत्रो चाहिएको छ, कति लामो चाहिएको छ, कत्रो साइजमा चाहिएको छ, कहाँदेखि कहाँ पुर्याउने त्यो साइज नापेर यो कपडा नाप्ने, यो स्लिप नाप्ने, त्यस पछाडि तार पनि त्यही साइज अनुसार नाप्ने। र यो तारलाई अब यहाँ हेर्नुहोस् है, बजारमा यस्ता क्लिप पनि किन्न पाइन्छ। यो त गोलो खालको रहेछ, क्लिप लगाइराख्नु पर्दैन, अनि क्लिप लगाइराख्नु नपर्ने रहेछ। ल, यसलाई खुर्केर स्लिप यहाँ लगाइहालिन्छ। त्यस पछाडि यसलाई यहाँ यसरी खुर्किनुपर्छ, किनभने यसको वरिपरि कलर गरेको हुन्छ यो तारमा। यो कलर भएपछि यहाँबाट लाइन सर्दैन। म तपाईँलाई एउटा तार चेन्ज गरेर पनि देखाउँछु है त। ल, यत्तिको बनाइसकेपछि अब म एउटा स्क्रुमा यसलाई यसरी बेर्छु। ल, यस्तो दुलो बनाउने, त्यसरी नै यतापट्टि पनि त्यसरी नै दुलो बनाइदिने। वरिपरि मजाले पहेँलो टल्किने गरी कोर्नुपर्छ। यसलाई यसरी हातैले पनि दुलो बनाउन सकिँदो रहेछ। ल, यसरी दुलो भइसकेको छ। अब म तपाईँलाई चेन्ज गरेर देखाउँछु है। म एउटा ल यही तार चेन्ज गर्छु। ल, यो रातो तार मानिलिउँ, यो रातो तार बिग्रेको छ अरे, हामीले अब यो तार चेन्ज गर्नुपर्ने भयो। यो अरू बाँकी रहेको तारलाई यहीँ छोडिदिउँ। ल, यसलाई यो तार यहीँ थियो, त्यस पछाडि यो पनि यहीँ थियो। अब यसलाई हामी यहाँ हालौँ। टेन्सन लिनु पर्दैन, यो तार पाइँदैन, यो तार कहाँ पाउनु के पाउनु भन्नु पर्दैन, सबै सामान पाइन्छ। बिग्रिने जति चाहिँ जुन ठुलो कुरो बिग्रिन्छ, जुन बनाउनै मिल्दैन, त्यसपछि त अब राइस कुकर अर्को ल्याउँदा पनि भइगयो। तर सकेसम्म तपाईँहरूले आफैले घरमै बनाउन सक्ने कुराहरू चाहिँ आफैले बनाउँदा हुन्छ। र यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि अलिकति लामै छोडिदिएँ। र तपाईँहरूले ठिक्कको यहाँदेखि यो कहाँसम्म पुग्छ, यो बस्ने यो ज्याक कहाँसम्म पुग्छ त्यहीँसम्मको नापेर काटेर बनाउँदा हुन्छ। यी ल यो जस्ताको तस्तै ठ्याक्को ठ्याक त्यस्तै नै भयो। अब यसलाई पनि तातोले केही गर्न सक्दैन र यो तारले थाम्छ पनि, दह्रो पनि हुन्छ। अब यसको अर्को एउटा बिग्रिने चिज भनेको यहाँनिर जुन बत्ती बल्ने चिज छ, यो चाहिँ साह्रो कम्ती बिग्रिन्छ, यो चाहिँ हतपत बिग्रिँदैन। यो चाहिँ 100वटामा एउटा दुईवटा धेरै वर्ष चलिसके पछाडि कम्ती मात्रामा बिग्रिने हो। त्यो बिग्रिँदा ओर्दा त लगभग लगभग राइस कुकर फ्याल्ने बेला पनि भइसकेको हुन्छ। तर पनि बनाउन सक्नुहुने व्यक्तिको लागि, ल बनाउन सक्नुहुने व्यक्तिको लागि हामीसँग यहाँनिर लगाउने यो एलइडी पनि छ। त्यहाँ लगाउने रेजिस्टर र एलइडी। ल यही हो, यसरी पाइन्छ। यसमा मजाले यही एलइडी हो। यसलाई चेन्ज गर्न सक्नुहुन्छ भने चेन्ज गर्दा पनि हुन्छ। यो चेन्ज गर्नको लागि चाहिँ तपाईँहरूलाई आइरन पनि चाहिन्छ है, आइरन सोल्डरिङ यो सिस्टम चाहिन्छ है, त्यसले मात्रै गर्न सकिन्छ। तर पाउन चाहिँ पाउँछ, सबै नै पाउँछ।
मोरङको रतुवामाई नगरपालिकामा रहनुहुने सबैजनाको लागि चाहिँ यी सबै पार्ट्सहरू पाउने ठाउँ सोमबारे कार्की चोकमा हो र स्क्रिनमा देखाइएको नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कसरी हो लगाउने? अलिकति कन्फ्युज चाहिँ हुन्छ।
अब यहाँ चाहिँ नट लाग्ने, यो यसमा नट लाग्छ हाम्रो। ठ्याक्कै यो दुलो चाहिँ ठ्याक्कै यो दुलोमा बनाउनुपर्छ, सिधा हेरेर। बाङ्गो हो कि हो। ल, अब यसमा जोडेर हेर्ने हो त, के भन्दो रहेछ। त्यहाँ जोड्नु। अब यसरी जोडेर हेर्नु भने त बत्ती बलेको देखिन्छ, नजिकैबाट हेर्नुपर्छ। वार्ममा बलिसक्यो, उस गरेर त बलेको देखियो। निभाउ भाइ, एकचोटि स्विच निभाउ। निभो होइन, बाल बलेको देखियो होइन। अब म यसलाई यहाँनिर अर्कोमा कुकमा सार्छु। यी रातोमा आयो, यी यताबाट खिच्छ, रातोमा आयो नि। छोडेपछि यता कुकमा गयो। ल, यहाँ अब कतिको तातो बन्द गर त, तार झिक। यहाँनिर तातो भइसक्यो, पुरै पोल्ने गरेको भइसक्यो। र यसरी तपाईँहरूले आफैले घरमा बनाउन सक्नुहुन्छ। ल, धन्यवाद। र राइस कुकर बनाउनलाई चाहिने मुख्य सामग्रीहरू यो तार भयो, कोड यस्तो, यो पनि पाइहाल्छ बजारमा होइन, प्रशस्त। यसको खोल यहाँ छ। यो फ्युजहरू प्रशस्तै पाइन्छ, यो फेरेर बनाउन सक्नुहुन्छ। म्याग्नेट, यो क्लिपहरू कुनै कुनैमा लाग्छ यस्ता क्लिपहरू। यो सकेट भयो, त्यसपछि यो हाम्रो यो पनि फ्युज भयो। अनि यो चाहिँ हाम्रो त्यो तार, यो पनि ठ्याक्कै ठिक्क ठिक्क साइजमा एभाइलेबल छँदैछ। यो सोमबारे चोक, यो सोमबारे चोक बजार रतुवामाई। त्यस पछाडि यहाँनिर हाम्रो यहाँ फिटनेस बेसिक जिम र काफ्ले डेरीको छेउमा भएको यहाँनिर कार्की चोकमा ठ्याक्कै यो कार्की चोकैमा यहाँ हेर पूर्वाञ्चल इलेक्ट्रोनिक्स, यहाँ हाम्रो फ्रिज मर्मत केन्द्र पनि छ। पूर्वाञ्चल इलेक्ट्रोनिक्स नै हो, एउटै हो, साइकल दोकान सँगसँगै यहाँनिर। ल, यहाँ हामीसँग सम्पूर्ण यो जगको बेस हो, जगको बेस भयो। त्यस पछाडि बेस सेटहरू हामीसँग सबै छ, यी सेटै छ, यी माथिपट्टिको मुनिपट्टिको यी लगायत अन्य राइस कुकरका यी स्विच भयो, जगको स्विचहरू, मिटर, सबै घरमा प्रयोगमा आउने यो मिक्सचरको ब्लेडहरू होइन, मिक्सचरको चक्कीहरू, यो सबै चक्कीहरू हो, चारपाटे चक्कीहरू हो। यी सबै चाहिने घरमा प्रयोग हुने सम्पूर्ण इलेक्ट्रोनिक्स एप्लायन्सहरूको पार्ट्सहरू सबै यहाँ एभाइलेबल छ। जति छन् अहिले यहाँ हामीसँग एभाइलेबल छँदैछ पुग्ने जति, र नभएका अन्य अरू लोप अझै एक्स्ट्रा चाहिने कुराहरू पनि हामी ल्याउनेवाला नै छौँ। यी स्विचहरू भयो, प्रोजेक्टहरूको लागि तपाईँहरूलाई काम लाग्न सक्छ। अरू डिसी ज्याकहरू छ, यी सबै डिसी ज्याकहरू, अन्य किसिमका ज्याकहरू सम्पूर्ण छन्। क्यापेसिटर, डायोडहरू, रजिस्टर, ट्रान्जिस्टरहरू के कति मात्रामा चाहिन्छ होइन, सबै स्विच हो। लगायत एसी फ्रिजका सामान पनि यहाँ देखाइदियो भाइ। यतातिर मोटर उदी लाग्ने, टिभी उदी लाग्ने क्यापेसिटरहरू भए, ज्याकहरू, यो मिक्सरको यो बेस भइहाल्यो, यो फ्रिजका सामानहरू, रिले, ओभरलोडहरू होइन, यो हाम्रो चुलो, ग्यास चुलोको ऊ भयो। त्यस पछाडि सिलिङ फ्यानमा लाग्ने क्यापेसिटर सबै एकदम होलसेल मूल्यमा। लगायत फ्रिजका सामानहरू पनि, फ्रिजका पार्ट्सहरू पनि हामीसँग ग्यास रडहरू लगायत क्यापिलरी, थर्मोस्टेट, अन्य सम्पूर्ण फ्रिज र एसीमा काम लाग्ने चाहिने सब सामानहरू हामीसँग एभाइलेबल छ। जति छ अहिले छँदैछ, अझै अरू पनि आउँदै गर्छ। र बिजुलीका सामानहरू पनि, स्विचहरू, होल्डरहरू, बल्बहरू, यस्ता वायरिङका बिजुलीका सामानहरू पनि एकदम होलसेलमा, सस्तो मूल्यमा। यसलाई सम्झाउनुहोस्, पार्ट्स दोकान हो, होलसेल हो। आफैले किनेर लगेर सेटअप गरेर बनाएर चलाउन सक्नुहुन्छ। यहाँ चेम्बरहरू सबै देखिरहेछ। ल, अझै आउँछ सामान, अझै आउँदैछ।